किन घात गरी दैव भाग्य रेखा कोर्दे, ममताको बाझो कोखमा एउटा बिउ छर्दे, एउटा बिउ छर्दे। किन घात गरी दैव भाग्य रेखा कोर्दे। कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी। हो कहिले बादलुले छोपी, कहिले विषालु काँडाले कोपी, कहिले तिखो भाला रोपी, कहिले मुटुलाई नै खोपी, कलेजीको घाउ पुर्न कोही आउने हो कि। गोपी हो गोपी।
भाउजू,
लक्ष्मी, भावीको लेखान्तलाई मेटेर मेट्न सकिँदैन। भगवानले हामीमाथि अन्याय गरे। जति पीडा तिमीलाई भएको छ त्यति नै हामीलाई पनि भएको छ। तिम्रो सिउँदो उजाडियो, मेरा छोरी ज्वाइँको सहारा, जसको हात समातेर बुढेसकालमा हिँड्ने आश राखेका थिए, तिनै हात भगवानले खोसिदिए बुहारी। नरो बुहारी, नरो। जति आँसु खसाले पनि नाति फर्केर आउँदैन।
बुवा, किन मलाई सबैले एक्लो बनाउँदै जान्छन्? मैले जानेर कसैलाई पनि नराम्रो गरेको छुइनँ, तर पनि मेरै जिन्दगीमा किन घटनाहरू घटिरहन्छन् बुवा, किन? मलाई भगवान्ले यति ठुलो सजाय किन दे बुवा, किन दे?
तँ अलक्षिणी भएर तेरो नजर राम्रो हुन्थ्यो भने तैँले बच्चामा बा आमाको मायाबाट वञ्चित हुनु पर्थ्यो। तँ जस्ती पनौती छस् त्यस्तै तेरो यो सन्तान जन्मियो। जन्मिन साथ बाउ खायो यो पनौतीले, हाम्रो संसार उजाड बनाइदियो बुवा, उजाड बनाइदियो।
गायत्री, जलेको मनलाई कति जलाउँछेस्। हाम्रो नातिको आयु त्यति नै थियो जति उसले लिएर आएको थियो।
किन यो बालकलाई दोष दिन्छस् गायत्री?
किनकि यो मनुष्य संसारमा आउन साथ मेरो छोरोले संसार छोडेर गयो। बुवा, यसको छाया यो घरको लागि अशुभ हो, यो कुरा हजुरले बुझ्नुहोस्।
आमा, जे जे भन्नुहुन्छ मलाई भन्नुहोस्, यो अबोध बालकलाई किन दोष लगाउनुहुन्छ? के गल्ती छ यसको?
चुप लागै पैटो कुही अलक्षिणी।
हो आमा, म अलक्षिणी नै छु, त्यही भएर होला मेरो जीवनमा नसोचेका नचाहेका घटनाहरू घट्छ। भाउजू,
कुकुरको मुख झारेर नबस यहाँ, जा गर गाई बस्तुलाई सोतर हाल।
बाबुले दिनु। खै भाउजू, मलाई दिनुहोस्।
खबरदार। ज्योति, तँ झोला लिएर भित्र जा।
गायत्री, के भयो कि त? बिचरीले त्यो बच्चा लिएर कसरी काम गर्छ?
धेरै दया नदेखाउनुहोस् बुवा, यो पनौतीको कारणले गर्दा हाम्रो घरको खुसी खोसिएको छ, यो कुरा पनि नबिर्सिनुहोस्।
गायत्री,
के गायत्री, तपाईँले सबै कुरा देखिराख्नु भएको छ, सबै कुरा थाहा छ, र पनि यसैको पक्षमा बोल्नुहुन्छ? खोइ अब हाम्रो बुढेसकालको सहारा, खोइ अब हाम्रो यो घरको अभिमान, खोइ अब हाम्रो उज्यालो।
गायत्री, भगवानको अगाडि कसैको केही लाग्दैन। हाम्रो नातिले हामीलाई छाडेर गयो, कहिल्यै नफर्किने गरी। तर उसको अंश हामीसँग छ। जसको जन्म हुन्छ त्यसको मृत्यु अवश्य हुन्छ। तर कहिलेकाहीँ यस्तो नसोचेको दिन आउँछ गायत्री, जुन आज हामीलाई आएको छ। गायत्री, यो सबै समय र कर्मको खेल हो। हाम्रो नाति
खायो यो मन उसले मेरो छोरो खायो। जाउँ बुवा भित्र। होइन ए अलक्षिणी, तेरो हात ठनक्क भाँचिए कि क्या हो? अझै सकेकी छैनस् काम गरेर? कामचोर।
कस्तो कालो दिन आयो नानी लक्ष्मीको जिन्दगीमा। जुन दिन भगवान्ले खुसी दिए त्यही दिन अर्को पीडा लिएरै छाडे।
हो आमा, बिचरा सुत्केरी अवस्थामा यस्तो पीडा खप्दाखेरि कति मन रोएको होला भाउजूको है आमा।
हो नि छोरी, काखामा दुधे बालक, मनमा पीर, बिचारीको भाग्यमा कस्तो दुःख लेखिदिएको रहेछ। जुन दिन सन्तानको आँखा खुल्यो त्यही दिन बाउको आँखा सधैँभरिको लागि बन्द भयो। हरे शिव।
दैवको अगाडि कसैको केही लाग्दैन आमा।
हो नि छोरी।
एकपल्ट जाउँ न हामी लक्ष्मी भाउजूको घर। छरछिमेकीमा यस्तो घटना घटेको छ। हामी पुग्दा आमा लक्ष्मी भाउजूलाई राहत पनि मिल्छ।
ल नानी, जाउँ न त, यसो सम्झाइ बुझाइ गरौँ।
हुन्छ आमा।
मुवा, कहाँ जाने कुरा गर्दै हुनुहुन्छ?
लक्ष्मीको घर।
लक्ष्मी भाउजूलाई कति ठुलो वज्रपात पर्यो है भाउजू।
हो नि मैया।
हो भाउजू, लक्ष्मी भाउजूको मनमा कति आगो बलेको होला। सुत्केरीको पीडा सँगसँगै मानसिक पीडा पनि थपिएको छ। यस्तो बेलामा भाउजूलाई सहाराको आवश्यकता परेको छ भाउजू। यस्तो बेलामा कसैले दुई शब्द मिठो बोलेको सुन्दाखेरि पनि मन हल्का हुन्छ आमा।
ल न नानी, हिँड्न त जाउँ हामी।
ल ल आमा, भाउजू हामी पुगेर आउँछौँ है।
ल ल नानी जानुहोस्, अब यस्तै दुःख पर्या बेला त हो नि छरछिमेकी चाहिने।
हस्।
सवारी भयो अब कोही टोकीको मनमा शीतल दिनलाई।
आफ्ना बुहारीको मनमा आगो बालेर गाउँका बुहारीको मनको आगो निभाउन हिँडे। कति नाटक जानेका यी आमा छोरीले।
होइन हो दिदी, यो नन्द भनाउँदैছি घर जान्न कि क्या हो? आएको पनि महिना दिन हुन लागिसक्यो।
अस्ति मैले सुनेको बाबुआमालाई लगेर मकैबारीमा उचाल्दै थिए, आफ्नो भएको सिरी खुरी सबै छोरा बुहारीलाई दिएर दुःख पाउलाउ नि भन्दै थिए।
अनि आफै लगाएर पाल्नु नि भनेर भन्न सक्नु भएन त?
म त देखै परिन, लुकेर कुरा सुने के भन्छन् भनेर।
दिदी यसको बानी ठिक छैन है, खालि माइत आएर दाजुभाइ र बाबाआमा भड्काउनु मात्रै हो। अब यो घर मरे पनि जान्न। बाबुआमालाई जिउने यति राख्नुपर्छ उति राख्नुपर्छ सिकाउनु परेन, त्यही सिकाउन बसेकी।
सिकाउने मात्रै होइन, यो त लिनै बसेकी जस्तो पो लाग्छ मलाई त। कोहीले सिकाउँदै होला नि त उताबाट फोनमा, यसो गर उसो गर भनेर।
त्यो त हो नि दिदी, कम्ताको बाटो छ। सबै यतैबाट ठेलेकी थिइन् आमाले, अब मेरो हातमा चाबी आएपछि सबैजना रिसाछन् मसँग।
आ रिसाए रिसाउँ, खुसाए खुसाउँ। ए सरला, जाउँ हिँड बरु भित्र, कुखुराले अन्डा पारे होला, मजाले पकाएर खाउँ, आज कोही छैनन् घरमा।
ल ल हुन्छ दिदी, त्यो बुढोलाई मात्र कति चिराउनु, खालि प्रेसर लो भनेको छ, दिनको दुईटा अन्डा बनाएर खुवाउनु परेछ। जाउँ।
हो भने जाउँ।
कोलीले कोली कोली।
कति रुवाउँछेस् हँ, कति रुवाउँछेस् यसलाई। एकछिन आनन्दले बस्न पाउनु छैन। कति चेर चेर रोइराखेको।
आमा, बच्चा हो, रोइहाल्छ नि। मेरो दुध पुग्दैन कि क्या हो, रातभरि पनि रुन्छ। भरेदेखि मलाई एक एक गिलास दुध राखिदिनुहोस् है बाबुको लागि।
अँ, अब त्यही काम बाँकी छ। तँलाई दुध राखिदिएर घर व्यवहार चाहिँ कसरी चलाउनु नि? कमाएर त ल्याउँदिनस् होला। म दुध पुर्याउन गएको दाउ छोपेर त्यहाँ एक गिलास दुध राखेको छ, चलाउलिस् नि फेरि। मेरो हातखुट्टा कटकटी खाएर कमजोर भएकी छु। भरेदेखि म एक एक गिलास सधैँभरि दुध खान्छु।
लक्ष्मी,
काइली आमा, बस्नुहोस् न।
लक्ष्मी, नरो यसरी, जे हुनु भइसक्यो। अब तिमी जति नै रोए पनि के गर्छौ, अब रमेश फर्केर आउँदैनन्। जसरी भए पनि तिमीले आफ्नो मनलाई बुझाउनै पर्छ लक्ष्मी।
काइली आमा, मनको घाउ त रोए पनि दुख्छ, नरोए पनि।
भाउजू, यसरी रोएर आफूले आफूलाई कमजोर नबनाउनुहोस्। हजुरले यसको लागि भए पनि बाँच्नुपर्छ हिम्मतका साथ।
नानी, छैन ममा हिम्मत, मेरो त समाउने लठी र टेक्ने हाँगो नै भाँचिसक्यो। भाउजू, हरेस नखानुस्, घरमा काका काकी हुनुहुन्छ। भाउजू, यिनको हाँसोमा रमेश दाईको हाँसो पाउनुहुनेछ। यिनले बोल्ने बोलीमा रमेश दाईको आवाज गुन्जिनेछ। रमेश दाईको शरीर मात्रै टाढा भयो भाउजू, आत्मा हजुरसँगै छ।
हो भाउजू, यसरी रोएर नबस्नुहोस्, ओठमा हाँसो ल्याउनुहोस्। रमेश दाइको आत्माले पनि शान्ति पाउँछ।
नानी, उहाँ बिनाको मेरो जीवन त बगेको खोला जस्तै लाग्छ, जहाँ खोला बगिरहेको छ तर गन्तव्य छैन।
लक्ष्मी, तिमी एक्लै छैनौ अब, तिम्रो काखमा हेर त को छ। यसको लागि तिमीले आँसु होइन साहस देखाउनु पर्छ।
हो भाउजू, यसको आँखाले अब हजुरसँग बाबुआमा दुवैको माया खोज्छ।
भाउजू, हामीले बुझेका छौँ तपाईँभित्र धेरै पीडा छ, तर सँगसँगै यो बच्चाको कर्तव्य पनि त छ।
हो लक्ष्मी, तिमीसँग अब तिम्रो मात्र जीवन छैन, यसको पनि जोडिएको छ। चिन्ता नगरी बस है, अब हामी जान्छौँ।
हस् काइली आमा।
हिँड छोरी।
आमा, ए आमा, कहाँ गएछिन्?
तिमीलाई आमा चाहिँ किन चाहियो नि? गएँ लक्ष्मीको आँसु पुछ्नलाई तिम्री आमा।
निर्दयी आइमै।
अहिले यही कुरो लक्ष्मीले सुन्यो भने कति चित्त दुखाउँछ होला। अहिले कस्तो घटना घटेछ थाहा छ तँलाई? के भनेको तैँले? लक्ष्मीको आँसु पुछ्न गएको छन् भनेर।
संसारमा भन्दा चाहिँ तिमीलाई चित्त दुख्ने, अनि सहिला जे आइलाए पनि तिम्रो चाहिँ केही पनि नदुख्ने, केही पनि नहुने।
के आइपऱ्यो तँलाई? के पुगेन?
हिजोदेखि मैले अलिकति पैसा देऊ न बुढो भन्दाखेरि मानेको थियो? उहाँ माइतीमा आमालाई कति दुःख भइरहेछ।
अनि मैले चाहिँ कहाँबाट ल्याएर दिउँ? यति बेर मेरो काम छैन भन्ने कुरा तँलाई त थाहा छ होला। फेरि तेरो माइतीमा दाजुभाइ छैनन् र हामीले हेरेर पर्ने? हाम्रो घरको स्थिति कस्तो छ थाहा छ होला नि तँलाई।
केदार, के भयो र बुहारीको माइतीमा?
होइन आमा, के पनि भएन। आमा के गर्दै हुनुहुन्छ?
के गर्नु नि बाबु, तन्ना मिलेर आने कता पनि आइपुग्छस्।
ए ल, यो 4000 रुपियाँ छ, राख्नुहोस्।
छोरा, यो पैसा मलाई होइन, बुहारीले घर व्यवहार टार्नुपर्छ, जा लगेर बुहारीले दे।
बुहारीलाई पनि दिउँला, यो राख्नु तपाईँ, मैले राख्नु भने कुरो पनि राख्नुहोस् ल।
अब यो पैसा कसरी हात पार्नुपर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ।
बुहारीले घर व्यवहार हेर्छ भन्दैमा तपाईँहरूलाई चाहिँ वास्ता व्यस्तै नगर्नु भन्ने छ र आमा? अब त बुढाबुढी भइसक्नुभयो, अब कति बेर भोक लाग्छ, आफूसँग पोल्टामा पैसा भयो भने किनेर खान पाइन्छ। ल आमा, म चाहिँ अहिले गएँ है।
ल त बाबु ल जा, अब आफ्नो ढाड दुखेर छ, ढल्किन्छु म त अब। बुहारी के भयो?
आमालाई समूहमा पैसा तिर्न कति आपत परेको रहेछ। मैले अलिकति पैसा दिउँ न भनेको त्यत्तिकै रिसाउँछन्।
केदार, भइदिएन त, त्यो घरको इज्जत जानु र यो घरको इज्जत जानु एउटै हो।
आमा, यति बेर मलाई घर चलाउन हम्मे हम्मे परेको छ, मैले कहाँबाट ल्याएर दिउँ पैसा?
केदार, साँच्चीकै भनेको मैले झुटो बोले होइन। माइतीमा आमालाई साह्रै आपत परेको छ अरे, अलिकति पैसा छ भने दिएन भन्दै हुनुहुन्थ्यो, देऊ न मलाई, सापर त हो नि, म तिरिहाल्छु नि।
कहाँबाट ल्याएर दिउँ तँलाई पैसा? घरको ताला चाबी तेरै हातमा छ।
चाबी मात्रै मेरो पोल्टामा भएर हुन्छ? तिमीले घर खर्च पुग्ने गरी कहिले दिएको छौ मलाई पैसा? काम छोडेर बसेको कति दिन भयो तिमीलाई थाहा छ? अनि मैले कसरी मिलाउने व्यवहार?
बुहारी तँ चिन्ता नगर, म दिन्छु पैसा, अप्ठ्यारो मान्नु पर्दैन।
सरला, बुबाले भत्ता आएको पैसा यसो केही खान मन लाग्यो भने भनेर दिएको होला, त्यो पैसासम्म लिएरै छाडी छैन।
किन मलाई छोडेर जानुभयो? कसको साथमा छोडेर जानुभएको मलाई? हजुर बिना दिन काट्न पनि कति गाह्रो भएको छ मलाई। भन्नुहोस् न, कसलाई छोडेर जानुभयो? कति खुसी थियौँ हामी, हाम्रो सन्तान आउँदैछ भनेर। तर त्यो खुसी हजुरको लागि रहेन रमेश। किन यस्तो भयो? किन यस्तो भयो रमेश? मलाई चाँडै आउँछु भनेर कहिले नफर्किने गरी जानुभयो होइन रमेश? कसको लागि बाँचौँ म अब? कसको लागि बाँचौँ? अब बाबु, मैले तेरो लागि बाँच्नुपर्छ, तेरो लागि बाँच्नुपर्छ बाबु।
सरला, अब त हाम्रा पनि आनन्दका दिन आउने भए। अब त यी बुढाबुढीले छुट्याइदिन्छन् हामीलाई। मैले आफ्नै कानले सुनेको यिनीहरूले कुरा गरेको
हो दिदी हो, यो रातो दिन बुढाबुढीको गनगनले आमामामा म त दिक्कै भएको थिएँ।
हो भने अब त आफ्नो आफ्नो तरिकाले जिउन पाइने भयो। आफ्नै हातमा डाडु पुनु, जति हाले पनि आफ्नै मर्जी।
हो दिदी, यसो मिठो मसिनो पकाएर खाउन त भनौँ भने फिट्टिके आफ्नो मुखमा केही नपर्ने। अब त आनन्दको दिन आउने भयो।
मम्मी, के थाहा हजुरआमा हजुरबुवासँग छुट्टिएर बसेपछि ओठमा हाँसो होइन आँखामा आँसु पो आउने हो कि? पाप लाग्छ हजुरहरूलाई।
ऐ सरला, यो जिरी कति बोले कि हँ? काहीँ नभए उम्रिँदै कि तिन पात।
चुप लाएर जा भित्र पढ्न। आफूभन्दा ठुलो मान्छे बोलिरहेको ठाउँमा आएर प्याच्च प्याच्च बोल्छ। तँलाई यही सिकाएको छ क्या हो मास्टरले?
मास्टरले त मलाई आफूभन्दा ठुलो मान्छेको आदर गर्नु भनेर सिकाउनुहुन्छ। अब हजुरहरू मान्छे मात्र ठुलो हुनुहुन्छ, बुद्धि सानो छ मम्मी।
के भनिस्? अहिले मुख सुस्या दिउला नि फेरि। आमाको इज्जत गरेको यही हो।
हजुरहरूले चाहिँ कति राम्रो हजुरबुवा हजुरआमा फुपूको इज्जत गर्नुहुन्छ है। बिचरा हजुरआमा हजुरबुवाहरूले कति दुःख गर्नुभएको छ। अहिले बुढेसकालमा एक्लै छाड्ने सोच गर्दै हुनुहुन्छ होइन? हजुरहरू जहाँसुकै जानुहोस्, म त हजुरआमा हजुरबुवासँगै बस्ने हो।
कसले पढायो हँ तँलाई? तेरी फुपूले? अब तैँले हामीलाई सिकाउने भइस्?
ठुलो मामु, मलाई फुपूले केही नराम्रो सिकाउनु हुँदैन। हजुरहरूले फुपूलाई नराम्रो सोचेको मात्र हो।
सरला, के हो पारा? यसले पो हामीलाई ज्ञान दिन थाली त।
मैले ज्ञान दिएको होइन ठुलो मामु, हजुरहरूले गलत कुरा बोल्नु भएकोले म चुप्प लागेर बस्न सकिनँ। हजुरहरू जस्तो गार्जेनबाट हामी बच्चाहरूले के सिक्ने?
चुप्प लाएर जान्छस् कि भित्र? अहिले भाँडा सुधा खुलेर तेरो खुट्टा भाँच्दिउ। कहीँ नभएको थेचरी रहेछ।
ज्योति, ए ज्योति,
हजुर फुपू,
के गर्दैछ हँ तेरी भाउजू? चिया खान पाइँदैन अरे आज?
चिया बनाउँदै हुनुहुन्थ्यो, बाबु रोयो अनि बाबुलाई दुध खुवाउँदै हुनुहुन्छ। म बनाएर ल्याइदिन्छु नि है।
पर्दैन पर्दैन, तँ चुप्प लाएर यहाँ आइज त, मेरो टाउको चिलाएर चाहिँ ठुङ हान्दैन बरु। हे भगवान, बिहानदेखि बेलुकासम्म यो कुछेतको रुवाई, एकछिन घरमा शान्ति छैन। ए अलक्षिणी आइमाई, तेरो साँडेलाई चुप लाउँछस् कि लाउँदिनस् हँ?
फुपू, बिचरा त्यो बच्चाको के दोष भन्नु त? मलाई त लाग्छ भाउजूको दुधै पुग्दैन, त्यही भएर पो बाबु रोएको हो कि।
आमा,
भाउजू, मलाई बोलाउनु भएको भए हुन्थ्यो नि, खोइदिनुहोस् बाबु।
दुःख देखाएको नि मान्छेको अगाडि मेरो बदनाम गर्नु परेन। तँलाई यसको बानी के थाहा?
हेर्नुहोस् त फुपू, हाम्रो बाबुको कति राम्रो नाक, कति राम्रो आँखा, हजुरआमासँग चल्छ।
पख ज्योति, यो अलक्षिणालाई परै राख, नत्र भने यसले मलाई पनि खान बेर लाउँदैन।
आमा, हजुर यो के भन्दै हुनुहुन्छ? यो हजुरको नाति होइन र? हजुरको खुन होइन र यो? के गल्ती छ यसको?
यसको गल्ती नभए कसको गल्ती छ त? कसको गल्ती छ? जन्मिँदै बाउ खायो यसले। यो पनौतीको अनुहार मलाई नदेखा। जति यसको आवाज सुन्छु त्यति मेरो मनमा आगो बल्छ, आगो। बिचरा मेरो छोरो, यो मन उसले खायो।
मान्छेले मान्छेलाई खाँदैनन् फुपू, यस्तो रूढिवादी सोच नराख्नुहोस्।
यदि यो नजन्मेको भए मेरो छोराले संसार छाड्दैन थियो।
यसलाई जन्माउने चक्करमा मेरो छोराले ज्यान गुमाउनु पर्यो। बरु मेरो छोरो अपुत्रै भएको भए राम्रो हुन्थ्यो।
आमा, कस्तो भोक लाग्यो मलाई त।
जान त नानी, केही बनाएर खा।
भाउजूको राखन धरन कता कता छ, बरु भाउजूलाई नै भन्नु पर्यो। भाउजू, ए भाउजू!
किन बोलाउनु भएको मैया?
भाउजू कस्तो भोक लाग्यो, केही खाजा छैन? मकै भटमास भए पनि भुटिदिनुहोस् न है।
हुन्छ मैया। गाउँ चार्दा चार्दा अगाइमा चाहिँ यो आइमै भोकले मर्नु मरे होइन, कहिले जान्छ यो आइमै चाहिँ?
भोलि त म पनि घर जान्छु हौ, आएको पनि धेरै दिन भइसक्यो।
ल ल नानी जा, उता ज्वाइँ पनि एक्लै हुनुहुन्छ। मैया, लक्ष्मीसँग भेट भयो त?
भयो भाउजू, बिचरा लक्ष्मी भाउजूलाई देख्दा त मनै कटक्कै खायो मेरो त।
अलक्षिणा नै रहेछ नि, जन्मिँदै बाउ खायो।
सहरमा बसेका जानेका मान्छेको बुद्धि त यस्तो छ, झन् गाउँका मान्छेलाई के भन्नु र।
अब पनि मरे बल्दैन, यो दाउरा ओसेर होला। के गर्नु काइन, अहिले भोक लाग्ने के भयो?
सरला, यति बेला पो मकै भुट्दैछौ त?
अब तपाईँको प्यारी नन्दलाई भोक लाएर मर्नु भयो अरे, अनि मकै खानु पर्यो भनेपछि भोट दिनु परेन, बचाउनु परेन त नन्दलाई?
आमा, ज्वाइँले फोन गर्नुभयो कि म माथि फोन छ लिएर आउँछु।
ओ त नि, जा जा। होइन, कहिले जाने रहेछ यो घर चाहिँ? आएको त निकै दिन भइसक्यो त।
के थाहा, अब आज बाउ सदरमुकाम गएछन्, के गर्न गएको कुन्नी।
हिजो बुढाबुढीले भत्ता थापेका छन्, मैले कुरा गरेको सुनेको। छोरीका लागि किनमेल गर्न गएका हुन् कि के थाहा।
अब बुहारीको लागि पो केही आउँदैन त।
बुहारीका लागि त सम्झिने पानी छम्किने।
ल दिदी, म मकै दिएर आउँछु मालिकजीलाई।
ल ल, दिएर आइहाल है। ल छिटै आऊ है।
ल ल।
नानी, भाउजूले मकै भुटिसकेछ त?
खै सक्नुभयो होला, म भान्सातिर गइनँ आमा।
मैया लिनुहोस् मकै, कति भोक लाग्यो होला, एकदम कमलो भएको छ, लिनुहोस्। चिया पनि बनाइदिउँ, चिया पनि खानुहुन्छ कि?
पर्दैन भाउजू।
ल ल, तपाईँहरू मकै खाँदै गर्नुहोस्, म चाहिँ बारीतिर जान्छु। यो घरमा न सुख छ, न शान्ति छ, न आराम छ, न कसैको दुःख बुझ्ने मन छ।
ए के भयो तँलाई, किन फतफताकी?
हुनलाई के चाहिँ बाँकी छ र? सासु ससुराको सेवा गर्दा गर्दा आधी जीवन सकिसक्यो, अब त हुँदा हुँदै नन्द पनि थपेकी छ।
बुहारी भइसके पछाडि सासू ससुराको सेवा गर्नु तेरो कर्तव्य हो। जिन्दगीभरि यो घरमा बस्न आगी होइन मेरी बहिनी, यति साह्रो रिस नगर।
रिस गरेको होइन मैले, नन्द हुँदैमा सबै काम भाउजूलाई मात्रै गराउनु पर्छ भन्ने छैन। आफूलाई भोक लाग्दाखेरि आफूले पकाएर केही खान सकिँदैन, जे कुरा पनि मैले टक्राइदिनु पर्ने।
सरला, दुई दिन माइत आगी चेलीलाई यति साह्रो भन्न तँलाई लाज लाग्दैन? चेलीबेटीलाई नरुवा, पाप लाग्ला तँलाई।
मैले के चाहिँ गरेको छु मलाई पाप लाग्नलाई? मेरो पनि ज्यान हो, सबैतिर मैले मात्रै कसरी भ्याउँछु?
काहीँ नभएको लाज नभएको अपराधी।
मलाई सबै थाहा छ तेरो आनी बानी कस्तो छ भनेर। होइन मेरो परिवारलाई कहिले देखिसकिनस् है? दुई दिन नन्द माइत आएर बस्दाखेरि तेरो मुटु फुट्यो होइन? तँ जस्तो भाउजू बुहारी भएको घरमा कुनै पनि चेलीको जन्म नहोस् सरला, नत्र भने त्यो चेलीबेटीको आँसुले माइती भाँसिन्छन् सरला।
दोष थोक नभन है मलाई। तिम्रा शाखा सन्तानको कुरा सुनेर मसँग जोरी नखोज नि फेरि। अब खुरुक्क जेठाजु आएपछि त्यहाँ नछुट त तिमी। तिमीलाई जानेछु मैले के गर्नुपर्छ भन्ने।